यहाँ चाहिँ बवाल भइरहेको रहेछ।
सबैले यता हेरिदिनुहोस् है।
धेरै धेरै।
ल फेरि त्यो नि।
पुनः प्रोत्साहन स्वरूप प्रमुख अतिथि कृष्ण कुमार।
ल सबैमा सेवा नमस्ते है, welcome back to my another vlog। अनि सो आज विशेष तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा राई कल्चरल ड्रेसमा चट्ट भएर बसिरहेको छु है। आज चाहिँ हाम्रो किरात स्थापना दिवस कति कति मैले 26 हो कि 36 त भरे नै थाहा हुन्छ होइन।
26 हो कि 36?
अनि त आज प्रोग्राम छ, अनि त्यहाँ गएर थोरै नाच्नुपर्ने हुन्छ है। अनि यहाँ तपाईँहरूले यो शिरमा यो के लगाएको भन्नुहुन्छ भने यो चाहिँ मेरो शिर उठाएको क्या, लाइक के हुन्छ भने अब जस सातोहरू नजाओस् भनेर चाहिँ हामीले चाहिँ यहाँ सिलिहाङमा भनेर चाहिँ चिनाएको है।
सिलिहाङ भनेर चिनाएको।
मैले त्यस्तो खासै विशेष त थाहा छैन, हाम्रो यता हाम्रो माङपालाई थाहा छ है। भन्नु पनि त के अरे
शिर उठाएको यो चाहिँ हाम्रो सेनुम सरको सायाबुङ भन्छ यसलाई चाहिँ भाषामा।
भाषामा। ल सो अनि आज भनेको चाहिँ विशेष भनेको चाहिँ आज चाहिँ मेरो साढे 10 वर्षभन्दा बेसी भयो होला होइन।
सिलिहाङको
त्यो मेरो 10 वर्षभन्दा बेसीको आजको चाहिँ मेहनतको फल पाउँदैछु है। अनि आज चाहिँ एकदम स्पेसल डे पनि हो मेरो लागि र उसको लागि पनि हो होइन। अनि त्यही हो, हेर्नु होला अनि आफै भरे थाहा पाउनुहुन्छ है। मैले अहिले भनिहालेँ त फेरि त्यस्तो विशेषता हुँदैन, त्यही भएर हेर्नु होला अन्तिमसम्म। अनि नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि धेरै धेरै माया दिनु होला। पछाडि बाजा बजाउँदाखेरि म तिम्रो पनि बाजा बजाउँछु, यहाँ म बोल्दैछु। ल ओके ल। त्यसो गरेर हाम्रो निरोज सर चाहिँ हाम्रो माङपा हो। उहाँले चाहिँ झ्याम्टा, यसलाई के भन्छ राई भाषाबाट?
सुम्निकेन, ओको पारुकेन, यो सिलिमी,
सुम्निकेन अनि पारुकेङ सिलिमी। अनि हाम्रो खोइ चौरीको पुच्छर कहाँको?
पिमिरी त झोलामा लगाइसक्यो,
ए पिमिर झोलामा छ। अनि यो हाम्रो यो यिनीहरूको नाम पनि भन्नु त, यिनीहरूको पनि यसलाई जम्फा भन्छ, यसलाई पेचुरी भन्छ, अनि यसलाई बिनायो, यो भनेको वाबुक, यो भनेको चाहिँ बिहा छ।
जम्फा, छुरी, बिनायो, वाबुक, ब्याच।
ल के भन्न चाहनुहुन्छ तपाईँ?
केही छैन है, सबैजनालाई किरात राई यायोखा स्थापनाको शुभकामना।
हो ल म सिम्माउ खाडा जानु लागेको
ओपीधारा छोरा।
हो। के छ आज ओपीधारामा?
ओपीधारा राई आन्का आयो खाच्यु स्थापना दिवस।
दियाङ ऊ चाहिँ मेरो आमा हुनुहुन्छ पुरा राई ड्रेस लगाएर।
अनि
तर यति हो क्या, मेरो आमा चाहिँ है जति बिरामी भए पनि होइन नाच्नु भनेपछि एकदम जागारिलो हुन्छ क्या। यति चाहिँ मलाई राम्रो लाग्छ मेरो आमा। कति 60 61 वर्ष पुगिसक्यो नि, 62 वर्ष।
वा
नाच्नुमा र काम गर्नुमा मलाई जित्नुहुन्छ। बरु बिरामी हुँदा सुत्नुहुन्छ क्या, झ्याम दिनभरि सुत्नुहुन्छ, तर नाच्नु जाउँ भनेपछि आमा आमामा कहाँदेखि एनर्जी आउँछ आउँछ, बिरामी भए पनि कुद्छन् त आमा त नि।
हो कुद्छ आमा त छाता त खुया।
अहिले चाहिँ फाइनली म ओपीधारामा हाम्रो यहाँ स्थलमा आइपुगिसकेँ। तर यहाँ विशेष कोही कलाकार भाइ बहिनी चाहिँ आइपुगेको रहेन रहेछ। तर यहाँ कार्यक्रमको लागि चाहिँ पुरा तयारी गरिरहनु हुनुहुँदैछ। अनि यता पछाडि हाई हाई ल। अहिले चाहिँ हामी यहाँको चाहिँ 1-1.5 घन्टा भइसक्यो, 10 बजी नै बोलाउँछ बोलाएको, अहिले 11-12 बज्नु लागिसक्यो। अनि अझै पनि हाम्रो कलाकार भाइ बहिनीहरू कोही आउनु भएको छैन।
12 त नागिसक्यो।
सबलाई मैले कल गरेको थिएँ, यो मात्र आइरहेछ त्यो नि एड्रेसमा, त्यो नि आउनु चाहिँ आएको छ एड्रेसमा। अनि कार्यक्रम पनि सुरु हुन लागिसक्यो। यसो कोही छैनन् कलाकार भाइ बहिनीहरू पनि आएको। त्यहाँ त हाम्रो माङपा छ, उसलाई नचाउने हो
माङपा होइन, सिलिआङपा।
सिलिआङपा।
माङपा त बिजाको
म विजय हो त, माङपै हो, माङपै हो, माङपै हो।
होइन होइन, सिलिआङ भनिन्छ धान।
मस्किन्छ अझै। फाइनली अहिले आएर चाहिँ हाम्रो कार्यक्रम पनि सुरु हुन लाग्यो। म चाहिँ हाम्रो पुर्खा।
किन गर्न लागिरहेछौँ भनेर विशेष गरी किरात राई यायोखाको हामी 37औं स्थापना दिवस भव्यताको रूपमा मनाउन लागिरहेको छौँ। आजकै मितिमा संसारभरि जहाँ जहाँ छरिएर रहेको राईहरू हुनुहुन्छ त्यो त्यो देशमा भव्यतापूर्ण हाम्रो 37औं स्थापना दिवस मनाइरहेको छौँ। त्यही सन्दर्भमा हामी जिल्ला कार्य समिति इलामले उपस्थित सम्भव भएसम्मको लागि आज बन्द पनि को कार्यक्रम पनि हुने गरेकोले हामी सम्भव हुने जति भेला भएर मनाउन लागिरहेको छौँ। र तपाईँहरूलाई के जानकारी पनि गरौँ भने अन्य समितिहरूले हाम्रो 10वटा स्थानीय तहको केही समितिहरूले आफ्नो आफ्नो ठाउँमा यो कार्यक्रम मनाइराख्नु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 37औं स्थापना दिवसका अध्यक्षता गरिरहनुभएका किरात राई यायोखा जिल्ला कार्य समितिका अध्यक्षज्यू, किरात राई यायोखा केन्द्रीय उपमहासचिव कृष्ण कुमार खालिङ राईज्यू आजको प्रमुख अतिथि, त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका विशेष अतिथि किरात राई यायोखा पूर्व उपमहासचिव जेबी राईज्यू, त्यस्तै गरी किरात राई यायोखा केन्द्रीय सदस्य तथा जिल्ला सल्लाहकार होमबहादुर राईज्यू, त्यस्तै गरी किरात राई यायोखा नगर कार्य समितिका अध्यक्षज्यू,
बस्नु
के चाहिँ पक्रिदिनु।
प्रत्येक हाम्रा क्लस्टरबाट
टाइम पनि हुनु ल।
हाम्रा निम्तोलाई स्वीकारेर आउनुभएका
स्पिच सकेपछि
वडाका
हुन्छ
वडा अध्यक्षज्यूहरू र हाम्रा निम्तोलाई सहस्र स्वीकार गर्दै हाम्रा कार्यक्रमलाई सभ्य र भव्य बनाउन
क्या भइदिएछ क्या, बसेर गरौँ न त।
हाम्रा निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू, तपाईहरूलाई किरात राई यायोखा 37औं स्थापना दिवसको उपलक्ष्यमा भव्य सभ्य तपाईहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
ल
विशेष गरी किरात राईहरूले आजको यही दिन श्रावण 22 गते यही समय यही मिति श्रावणको 22 गते र यही दिन देश तथा विदेशमा एकैसाथ मनाइरहेको छ। म यो जानकारी गराउन चाहेँ। विशेष गरी यो स्थापना दिवस भन्नासाथ तपाईहरूले बुझिसक्नुभयो, हामी अहिले किरात राई यायोखा हाम्रो जातीय संस्था स्थापना भएको 37औं वर्ष पार गरिसकेको मैले तपाईहरूलाई यहाँ जानकारी गराएँ।
यो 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 के अरे यो यो बनेको दिन अरे क्या यो चाहिँ। सबैलाई हुन्छ म लेखिदिन्छु ल म
त्यही अवसरमा हामी यहाँ आज 37औं स्थापना दिवस मनाइरहेका छौँ
यस्ताहरू।
36
र विशेष गरी
ए
हुन्छ, काट त्यति नै धेरै राम्रो।
यो 37।
ल अब चाहिँ हाम्रो झोल झ्याम्टा बजाएर पुरा कार्यक्रमलाई चाहिँ सुरुवात गर्नुहुँदैछ हाम्रो अध्यक्षज्यूहरूले। ए तपाईँको
आन्टी रहेछ।
ए
उहाँहरू चाहिँ को हो?
हजुर, ए उहाँहरूले होला क्या यो मतलब पैसा हालेर पहिला सुरु गर्नुभयो होला सायद मेरो विचारमा चाहिँ।
धन्यवाद।
गरिदिने हो नि।
यो सम्मान पत्र भन्दा नि हामीले प्रमाणपत्र वितरण गर्न लागिरहेको थियो। यो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा उहाँहरूले हामीलाई प्रशिक्षकको रूपमा सहभागी हुनुभएको थियो र यहाँ गरिरहेको थियो। म बेहोरा मात्रै वाचन गर्न चाहेँ। किराँत राई यायोखा जिल्ला कार्य समिति इलामद्वारा सञ्चालित 2000 मिति 2080 1 महिना 15 गतेदेखि 80 1 महिना 21 गतेसम्म 7 दिवसीय किराँत राई सांस्कृतिक वेशभूषा सजावट तथा श्रृङ्गार सामग्री निर्माण सम्बन्धी तालिममा सक्रियतापूर्वक सहभागी भई इलाम जिल्ला सन्दकपुर गाउँपालिका वार्ड नम्बर 6 निवासी सेनुम राई। मिस्टेक भएछ यो मिस्टेक तलमाथि पढेको थियो, यो ठिकै रहेछ। सेनुम राईज्यूलाई सफलतापूर्वक यो प्रमाणपत्र प्रदान गरिन्छ भनेर एउटा छ। यो वाचनमा चाहिँ मिस्टेक भएछ, तलमाथि भएछ, यो ठिकै छ। बेहोरा यो भयो, अब अर्को बेहोरा यही छ। निरोज भण्डारी सन्दकपुर 5। यो पनि
यहाँ चाहिँ बवाल भइरहेको रहेछ।
धेरै धेरै धन्यवाद सेनुम राई र निरोज भण्डारीलाई। उहाँहरूले हामीलाई निरन्तर सहयोग गरिराख्नु भएको छ। आगामी दिनमा पनि उहाँको साथ सहयोगको अपेक्षा गर्दा राईको भाइको नृत्य अझै राम्रो होस् आगामी दिनमा। पुनः प्रोत्साहन स्वरूप प्रमुख अतिथि कृष्ण कुमार।
अहिले चाहिँ हामी नाचेर चाहिँ टक्क बसिरहेको छौँ। यस्तो गर्मी भइरहेको छ है। यता हाम्रो हाई गर न सबजना।
हेलो हेलो हाई।
हो चेली मान्छे हाई हेलो। हो माथिको फोन चलाउने सुप्रिया कि अरे हाई हाई गर न।
तिम्रो अर्नामेन्ट चिन्टी उल्टो भयो चन्द्रमा
अनि उयो हुन्छ सुल्टो लाउँदा झरेक झरेक गर्छन्, उल्टो लगाइदिएको।
ल तपाईँहरू सबैमा सेवा नमस्ते है। म चाहिँ तपाईँहरूलाई आज बिनायो बजाएर देखाउँछु कसरी बिनायो बजाउनु पर्छ भनेर म तपाईँहरूलाई आज सिकाउँछु है, त्यो सिक्नु होला।
यस्तोमा समात्ने।
अच्छा, हमको सिखा रिया है।
पुरा टक्क यस्तो यहाँ टक्क यहाँ च्याप्पै यसरी समाउने मजाले है। यता यो मजा अनि यहाँ यसो दुई फेरा अनि यसलाई यस्तो तान्ने। आउँदैछ अब अलिअलि आवाज आउँदैछ। अनि यसलाई यसरी चेप्नुपर्छ मुखमा।
सुनिएछ हौ हल्का हल्का।
कुन कुन राईहरूको कानै छिन्ने।
ए अलिक भएन यताबाट बज्न बज्दैछ।
एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह।
यसरी बजाउनु पर्छ है। ल नमस्ते।
कैसा लगा मेरा मजाक?
म आमालाई पनि सिकाउँदैछु लु त्यहाँ अलिक मजाले है, त्यहाँ तान्ने मजाले मुखमा चेप्ने। उहाँ मेरो मम्मी। लियो है पार, यत्तिको लियो भने चाहिँ काम काट्छ है।
होइन यो चाहिँ यस्तो तान्दा बजिदिइहाल्ने रहेछ त।
देऊ म पनि एकचोटि बजाउँ त, तर म त लुकेर बजाइदिन्छु कहाँ एक्लै सुन्दिनँ यहाँ।